ल है, फेरि आछ है साथी हो, फेरि पनि आयो। म एउटा कुरा भन्न छ, म भन्छु, हजुरहरूले सुन्नुहोस् है। के अरे, ए नमस्ते चाहिँ नभनेर है, नमस्ते है साथी हो, भोलिछु है नमस्ते भन्न। म आफ्नै सोरा भइछु क्या है। फेरि एउटा गाना म सुनाउँछु, तर अहिले सुनाउन्न, बादमा सुनाउँछु कुरा भनेर है। ए 3 महिना भएको थियो यो गला मेरो रुगा काँसोले समातेर बोल्न पनि आवाज पनि आउन्न त। अहिले त आवाज अलि आउने भएछ, खुलेछ मेरो। शङ्कर मेडिकलमा, शङ्कर मेडिकलको डाक्टर थिम गएर बल्ल शङ्करजीले दबाई दिएर यतिको गला खुल्ने भएछ, बोल्ने भएछु म। मैले उहाँलाई, उहाँ डाक्टरजीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो गला यतिको खुल्ने भएर यतिको आवाज आउने भएछ। र साथीहरूलाई म कोही कुरा भन्न र अब कोही छोटो मिठो, मिठो त त्यस्तै हो, अब मिठो त आउन्न, छोटो एउटा गाना यस्तो सुनाउँछु भनेर यतिको स्वर अहिले त मेरो खुलेछ पहिलाको भन्दा। पहिला मेरो स्वरै खुलेको थिएन, एउटा आवाजै आएको थिएन, नाकबाटी सास फेर्न सक्दैन थिएँ, दुःखै भएको थियो। तर मैले उहाँलाई गर्वैदेखि सम्मान गर्छु है, मेरो शङ्कर मेडिकलको मेरो यो गला ठिक गर्ने सरजीलाई है, सरलाई मैले मान्छु, डाक्टर सरलाई, डाक्टर साहेब भन्ने या सर भन्ने हो, उहाँलाई मैले मनैदेखि धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु। मेरो गला अहिले यत्तिको बोल्ने भएछु म, भुइँबाटी चाहिँ दबाई खाएर अझ खाँदैछु। ल अब साथी हो, म अब एउटा गीत गाउँछु र सुन्नु होला है। फेरि मेरो बुढो छैन नभन्नु होला नि, फेरि मेरो बुढो पनि हुनुहुन्छ। तर मेरो बुढोले के भन्नुहुन्छ भन्दा, राम्रो ठाउँमा गएर आउँछ गाना भने गाइदिएर सुनाइदिन हुन्छ, गाउन हुन्छ भन्नुहुन्छ। नराम्रो सोच गरेर नराम्रो दृष्टिले हेर्ने छ, त्यो मान्छेहरूले नराम्रो सोच गर्छ भने त्यो ठाउँमा सामेल हुन हुन्न भन्नुहुन्छ मेरो बुढाले है। तर मेरो बुढाले सल्लाह दिनुहुन्छ, तर नराम्रो मन नराम्रो सोचमा कहिल्यै पनि लाग्नुहुन्न भनेर भन्नुहुन्छ मेरो बुढाले है। हो, त्यो कुरो बुढोको कुरो मैले मान्छु। अब बुढाले र बुढीले अब त्यो कुरा नमान्ने हो भने बुढा र बुढीमा के फाइदा भयो र, होइन र साथी हो? एउटा कुरा म त्यो भन्न चाहन्छु हजुरहरूलाई, नराम्रो मन र नराम्रो सोच र नराम्रो उसले नसोचिदिनु होला भन्न चाहेँ मैले। मेरो बुढा हुनुहुन्छ साथमा, अब साथैमै भएर अब बुढाले सल्लाह दिएर होइन तैँले यस्तो गरेर तँलाई गाउन आउँछ भने गाए पनि हुन्छ भन्नुहुन्छ, सल्लाह दिनुहुन्छ। र त्यही भएर मैले अब गाउँछु, तर त्यस्तो छारा त होइन। अब बुढा नभएको छारा हैछ र भन्नु होला, तर बुढै भएको म, छारा होइन है। मेरो बुढालाई पनि धेरै धेरै सम्मान दिन चाहन्छु म। मेरो जस्तो बुढा सबैको बुढा हुन्, यही भन्न चाहन्छु। मेरा प्यारा प्यारा साथीहरूलाई नमस्ते है। म अब एउटा टुक्का गीत गाइदिन्छु है। हे टिकटकलाई खोलेको देखेर, खोलेको देखेर आएँ म त उसाइलो चार पाउले टेकेर, खोलेको देखेर, खोलेको देखेर आएँ म त उसाइलो चार पाउले टेकेर।
खुलेको देखेर, खुलेको देखेर आए म त साइलो चार पाउले टेकेर। खुलेको देखेर, खुलेको देखेर आए म त साइलो चार पाउले टेकेर। आए म त साइलो चार पाउले टेकेर। नमस्ते है। जस्तो तस्तो होला सुनिदिनु होला, राम्रो मिठो कमेन्ट दिनु होला मेरो प्यारा प्यारा साथी हो। नमस्कार, धन्यवाद भन्न चाहे है म। ल सक्यो है।